आजको यस अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्था लिमिटेड कुमरोजको 14औं वार्षिक साधारण सभा तथा चौथो अधिवेशनको उद्घाटन सत्रको सभापतित्व ग्रहण गरिदिनु हुन यसै अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष कल्याण प्रसाद लटौलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यस 14औं वार्षिक साधारण सभाको प्रमुख आतिथ्यता ग्रहण गरिदिनु हुन खैरहनी नगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष श्री टिकराम तिमिल्सिनाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी खैरहनी नगरपालिका वडा नम्बर 13 का वडाध्यक्ष श्री बालकुमार उप्रेतीज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै बुढी राप्ती उपभोक्ता समिति मध्यवर्ती क्षेत्र कुमरोजका निवर्तमान अध्यक्ष श्री नारायण दत्त तिमिल्सिनाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। खैरहनी नगरपालिका नगर कार्यपालिका सदस्य लक्ष्मी दराईज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी साना किसान कृषि सहकारी संस्था लिमिटेड कुमरोजका अध्यक्ष श्री तेजप्रसाद बर्तौलाज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कुमरोज मध्यवर्ती सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष श्री गणेश कुमार श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी साना किसान कृषि सहकारी संस्था लिमिटेडका उपाध्यक्ष श्री गीतानाथ अर्यालज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अध्यक्ष श्री अम्बिका तिमिल्सिनाज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सामुदायिक वन उपभोक्ता समूहका निवर्तमान अध्यक्ष श्री हिराबहादुर गुरुङज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कुमरोज स्वास्थ्य चौकीबाट पाल्नुभएका कुमरोज स्वास्थ्य चौकी प्रमुख तथा प्रतिनिधिज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। कृपया शेयर सदस्यज्यूहरू, आजको यस कार्यक्रम विशेष छ, आजको साधारण सभा विशेष छ। कृपया यहाँहरूले अलिकति चनाखोपूर्वक, अलिकति सक्रियतापूर्वक आफ्नो सहभागिता जनाइदिनु हुन अनुरोध गर्दछु र ताली बजाइदिनु हुन समेत म हार्दिक अनुरोध गर्दछु। थारू संस्कृति उत्थान समूहका अध्यक्षज्यूलाई श्री विका चौधरी अध्यक्षज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहणको लागि यस मञ्चमा म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बोटे माछा पालन समूहका अध्यक्ष सुनिता बोटज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी दराई माछा पालन समूहका अध्यक्ष दिलमाया दराईज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सिमरानी आमा समूहका अध्यक्षज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सिमरानी तामाङ समूहका अध्यक्षज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। सिमरानी तामाङ समूहका अध्यक्ष विष्णुमाया तामाङज्यूलाई। ठेकरा समूह सङ्गम महिला ठेकरा समूहका अध्यक्षज्यूलाई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। खैरहनी नगरपालिका वडा नम्बर 12 का सबै वडा सदस्यज्यूहरू र खैरहनी नगरपालिका वडा नम्बर 13 का सबै वडा सदस्यज्यूहरूलाई यस मञ्चमा आई अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी खैरहनी नगरपालिका वडा नम्बर 12 का वडा सचिवज्यूलाई यस मञ्चमा आए अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी खैरहनी नगरपालिका वडा नम्बर 12 का वडा सचिवज्यूलाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै खैरहनी नगरपालिका वडा नम्बर 13 का वडा सचिवज्यूलाई यस मञ्चमा आए अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रहरी चौकी कुमरोज गवैका इन्चार्ज तथा प्रमुखज्यूलाई यस मञ्चमा आए अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। र अतिथिको आसन ग्रहणको क्रमलाई आवश्यकता अनुसार निरन्तरता दिँदै अगाडि बढ्ने यहाँहरूलाई प्रतिबद्धता जनाउँदै म यस कार्यक्रमलाई कल्पतरु दुध उत्पादक सहकारी संस्था लिमिटेड कुमरोजका अध्यक्षज्यू तथा त्यस संस्थाबाट आउनुभएका प्रतिनिधिज्यू एवं कल्पतरु दुध उत्पादक सहकारी संस्था लिमिटेडका उपाध्यक्ष ज्यूलाई यस मञ्चमा आए अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी ओम साईराम दुध उत्पादक सहकारी संस्था लिमिटेड सिसानीका अध्यक्षज्यू एवं प्रतिनिधिज्यू अध्यक्षज्यू ज्ञानेन्द्र बर्तौलाज्यूलाई यस मञ्चमा आए अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै महालक्ष्मी दुध उत्पादक सहकारी संस्था लिमिटेड कपियाका अध्यक्ष श्री इन्द्रप्रसाद जोशीज्यूलाई मञ्चमा आए अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। 14औं वार्षिक साधारण सभाको आयोजकको रूपमा रहेका यस संस्थाका कार्य समिति उपाध्यक्ष श्री नारायण बहादुर खड्काज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी कोषाध्यक्ष कुसुम मिलन नेपालज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सहसचिव ओमनाथ धमलाज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै सदस्यज्यूहरू रमिता चौधरी, दिव्यकान्त सेनाई, शर्मिला ढुङ्गाना, मङ्गनी चौधरी, चेतबहादुर थापा, प्रेम कुमारी तामाङ, सानुमाया परियारज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु र आजको यस साधारण सभालाई गरिमामय तरिकाले भव्य र सभ्य रूपमा चाहिँ सम्पन्न गर्न सहयोगी भूमिका निर्वाह गर्नुहुनेछ भन्ने समेत आशा लिएको छु। तित्तोहरूलाई स्वागत गरिदिनु हुन, आफ्नो स्वागत मन्तव्यका साथ उपस्थित भइदिनु हुन र आफ्नो स्वागत मन्तव्यका शब्द श्री नारायण बहादुर खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
खैरहनी नगरपालिका 12 अवस्थित अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्था लिको 14औं वार्षिक साधारण सभाका सभा अध्यक्षज्यू, आजका प्रमुख अतिथि खैरपा 12 का आदरणीय सहकर्मी मित्र श्री टिकाराम तिमिल्सिनाज्यू, विशिष्ट अतिथिमा खैनपा 13 का वडाध्यक्ष बालकुमार उप्रेतीज्यू, विशिष्ट अतिथिमै बुढी राप्ती उपभोक्ता समितिका पूर्व अध्यक्षज्यू र अन्य साना किसान कृषि सहकारी संस्थाका अध्यक्षज्यू, दुध डेयरीका अध्यक्ष वा प्रतिनिधिज्यू, साना किसान सहकारीका उपाध्यक्षज्यू, विभिन्न आफ्नो वेशभूषामा जुन एउटा आफ्नो कल्चरमा आफ्नो कल्चरलाई अघि बढाउन उभिनुभएका हाम्रा विभिन्न कल्चरका अध्यक्षज्यूहरू र यस आजको यो 14औं वार्षिक साधारण सभा र चौथो अधिवेशन सफल पार्न आउनुभएका शेर सदस्य, आमा बुवा, दाजुभाइ, दिदीबहिनीमा यो संस्थाको उपाध्यक्षको हैसियतमा रहेर यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। कतिपय कुराहरू छुटपुट हुन सक्छ र यहाँहरूको सल्लाह र सुझावको अपेक्षा पनि मैले गरेको छु र यो अन्नपूर्ण सहकारी संस्था लिको बुढीराप्ती उपभोक्ता समितिको छाता सङ्गठनको रूपमा चाहिँ यो रहेको पनि म जानकारी गराउन चाहन्छु। यसको कार्यक्षेत्रभित्र कुनै एउटा उद्योग कल कारखाना खोल्न नपाइने हुनाले चाहिँ हामीले यस क्षेत्रभित्र रहेका चाहिँ यस कार्यक्षेत्रभित्र रहेका कृषि, पर्यटन, माछा पालन, कुखुरा पालन, बङ्गुर पालन, तरकारी खेती, वैदेशिक रोजगार जस्ता उद्देश्यमा यस संस्थाको चाहिँ ऋण लगानी प्रवाह गरेको, यस संस्थाको ऋण लगानी प्रवाह गरेको छ। यो संस्थालाई एउटा संस्थापक सुरुवात अवस्थामा यस संस्थालाई चाहिँ आदरणीय दाजु जुन संस्थापक अध्यक्ष हिराबहादुर गुरुङले एउटा यो संस्थालाई विधिवत रूपमा दर्ता प्रक्रिया गराई यो संस्थाको चाहिँ आर्थिक कारोबार पुरानो गाविस भवनमा एक कोठामा सञ्चालन त्यति बेला सुरुवात त्यहाँबाट गर्दै बुढी राप्ती उपभोक्ता समितिको कार्यालय हुँदै आज यहाँसम्म एउटा आफ्नो जग्गामा चाहिँ एउटा भवन बनाउन सफल भएको छ।
पानसमा बत्ती बाली एवं ब्यानर वाचन गरी उद्घाटन गरिदिनु हुन आजका हाम्रा प्रमुख अतिथि खैरानी नगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष श्री टीकाराम तिमिल्सिनाज्यूलाई म हार्दिक अनुरोध गर्दछु र रहेको छ। वडाध्यक्षज्यूले दीप प्रज्वलन गरिसक्नु भएको छ। यस क्रममा हामी
तथा ऋण सहकारी संस्था लिमिटेड खैनपा 12 कुम्रो चितवन चौथो अधिवेशन तथा 14औं वार्षिक साधारण सभा मिति 2076 पौष 26 गते शनिबार यस कार्यक्रमको शुभारम्भ भएको जानकारी गराउँछु। हस्त धन्यवाद।
शेयर सदस्यज्यूहरूको सम्झनामा एक मिनेट उहाँहरूको सम्मानको लागि मौन धारणको कार्यक्रम समेत राखेका छौँ। वर्ष गत आर्थिक वर्ष 2075-76 मा यस संस्थाले तपाईहरूकै यो अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाले कति प्रगति गर्यो, के उपलब्धि हासिल गर्यो, कस्ता कार्यक्रमहरू सञ्चालन गर्यो भन्ने विषयमा प्रश्न पारी यस संस्थाको आर्थिक वर्ष 75-76 को कार्य प्रगति प्रतिवेदन प्रस्तुत गरिदिनु हुन आजका हाम्रा सभाध्यक्ष यस संस्थाका अध्यक्ष श्री कल्याण प्रसाद लटौलाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाले चौथो अधिवेशन तथा 14औं साधारण सभाका प्रमुख अतिथि वडा नम्बर 12 का वडा अध्यक्ष सहकर्मी मित्र टीकाराम तिमल्सिनाज्यू, त्यसै गरी विशिष्ट अतिथि निवर्तमान बुढी राप्ती वडा समितिका अध्यक्ष नारायण दत्त तिमल्सिनाज्यू, त्यसै गरी साना किसान कृषि सहकारी संस्था लीगका अध्यक्ष तेज प्रसाद बर्तौलाज्यू, त्यसै गरी नगर कार्यपालिका सदस्य लक्ष्मी दराईज्यू, त्यसै गरी साना किसान कृषि सहकारी संस्था लीगका उपाध्यक्ष गीतानाथ अर्यालज्यू, त्यसै गरी महालक्ष्मी दुग्ध उत्पादक सहकारी संस्था लीगका अध्यक्ष इन्द्रप्रसाद जोशीज्यू, त्यसै गरी गौरीशङ्कर डेरीका अध्यक्ष श्यामप्रसाद भर्राकोटीज्यू र विभिन्न समूहका अध्यक्षज्यूहरू, दराई होमस्टेका अध्यक्षज्यूहरू, उपाध्यक्ष लगायत पदाधिकारी साथीहरू, सल्लाहकारज्यूहरू, सदस्यज्यूहरू, उपस्थित समूहका अध्यक्ष सचिवज्यूहरू र उपस्थित सेयर सदस्य महानुभावहरू, यहाँहरू सबैलाई संस्थाको तर्फबाट म हार्दिक सहकारी अभिवादन टक्राउन चाहन्छु। र अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्था लिमा आबद्ध समूहहरूलाई वित्तीय तथा गैर वित्तीय सेवाहरू स्थापना कालदेखि नै प्रदान गर्दै आइरहेको छ। समुदायमा छरिएर रहेको पुँजीलाई एकीकृत गरी सहकारिताको भावना अनुरूप फजुल खर्चलाई निरुत्साहित गर्न अभिप्रेत गर्दै पिछडिएको वर्गको आय आर्जनको माध्यमबाट आर्थिक, सामाजिक र शैक्षिक पछौटेपनलाई माथि उकास्ने अभिप्रायले सहकारी ऐन 2048 अन्तर्गत यस अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाको स्थापना 2062 सालमा सहकारी प्रशिक्षण तथा डिभिजन कार्यालय भरतपुर चितवनमा विधिवत रूपमा दर्ता भएको थियो। हाल मिति 2075 5/22 गते खैरेनी नगरपालिकामा दर्ता नम्बर 257मा यस संस्था दर्ता गरियो। गत आर्थिक वर्ष 2074-75मा यस सहकारी संस्थालेमा सेयर सदस्य सङ्ख्या 1275 जना रहेकोमा पुरुष 429, महिला 846 जना रहेको थियो। 153 जनाको भुक्तानी दिनुपर्ने सेयरमा 14 जनालाई भुक्तानी गरिएको थियो। बचत गर्ने समूहहरू 63वटा रहेको थियो। गतको भन्दा 3वटा समूह वृद्धि भएको थियो, जसमा चन्द्रोदय महिला उपभोक्ता समूह बैरिया, सेतो गुराँस पुरुष उपभोक्ता समूह सिमरानी र सयपत्री पुरुष उपभोक्ता समूह घोगरला रहेको थियो। ऐच्छिक बचत गर्नेको सङ्ख्या 243 रहेको थियो। गतको भन्दा 26 जना थप गरेको थियो। बाल बचत गर्नेको सङ्ख्या 87 जना रहेको थियो। गतको भन्दा 10 जना थप भएको थियो। कर्जा सुरक्षण बचत 738 जना रहेकोमा गतको भन्दा 173 जना थप भएको थियो। ऋण लगानीतर्फ 35 जना थप भएको थियो। त्यस वर्ष सेयर पुँजीमा गतको भन्दा 16%ले वृद्धि भएको थियो। निक्षेप बचततर्फ गतको भन्दा 22%ले वृद्धि भएको थियो। साथै संस्थाको लगानीमा रहेको ऋणमा 15%ले वृद्धि भएको थियो। त्यस आर्थिक वर्षको ऋण लगानी 3,52,95,391 र ऋण असुली 3,23,14,409 रहेकोमा 91.5% 55% असुली दर रहेको थियो। त्यस वर्षको सञ्चालक समितिको नियमित बैठक 8 पटक बसेको थियो। आकस्मिक 8 पटक, आकस्मिक बैठक 4 पटक बसेको थियो। ऋण समितिले 9 पटक बैठक बसी ऋण लगानी गरेको थियो। यस आर्थिक वर्ष 2075-76मा यस सहकारी संस्था लिमा सेयर सदस्य सङ्ख्या 1347 जना रहेकोमा महिला 885, पुरुष 462 जना रहेका छन्। 139 जनाको भुक्तानी दिनुपर्ने सेयरमा 5 जनालाई भुक्तानी गरिएको छ। बचत गर्ने समूहहरू 63वटा रहेका छन्। ऐच्छिक बचत गर्नेको सङ्ख्या 273 रहेको छ। गतको भन्दा 30 जना थप भएका छन्। बाल बचत गर्नेको सङ्ख्या 94 रहेको छ। गतभन्दा 7 जना थप भएका छन्। कर्जा सुरक्षा बचत 817 जना रहेकोमा गतको भन्दा 79 जना थप भएको छ। ऋण लगानीतर्फ 553 जना रहेको छ। यस वर्ष सेयर पुँजीमा गतको भन्दा 10%ले वृद्धि भएको छ।
यस संस्थाले आर्थिक वर्ष 75-76 सालमा के कति आय व्यय हिसाबहरू गर्यो, आम्दानी कति गर्यो, खर्च कति गर्यो, नाफा कति गर्यो, त्यसको आय व्यय प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। र यहाँहरूलाई निमन्त्रणाकै क्रममा यहाँहरूको निमन्त्रणाको पत्रमा त्यो समेत उल्लेख गरेर दिएको छ, त्यो पनि यहाँहरूले हेरिहाल्नु भयो होला। त्यसै बमोजिम नै अब आर्थिक वर्ष 2075-76 सालको लेखा परीक्षण प्रतिवेदन तथा आय व्यय प्रतिवेदन प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। चित्रण गर्ने वासलात हिसाबबाट अगाडि बढाए। हाम्रो आर्थिक मसान्त 2076 को असार मसान्तसम्मको आधारमा मैले यहाँहरूलाई भन्दैछु, सेयर तथा साधारण पुँजी हिसाबमा 26,45,600 रुपैयाँ हामीसँग सेयर रहेको छ। त्यस्तै गरी जगेडा कोषतर्फ 25,37,395 रुपियाँ 32 पैसा रहेको छ। जोखिम बेहोर्ने कोषतर्फ 2,61,371 रुपियाँ 57 पैसा रहेको छ। त्यस्तै गरी निक्षेप हिसाबतर्फ 1,73,07,238 रुपैयाँ निक्षेप हिसाब रहेको छ। त्यस्तै गरी तिर्नुपर्ने ऋण हिसाबमा 8,69,000 रहेको छ भने अनुदान हिसाबमा 22,40,939 रुपियाँ 94 पैसा रहेको छ। त्यस्तै गरी अन्य विभिन्न दायित्वतर्फ 87,489 रुपियाँ रहेको छ भने त्यस्तै गरी दायित्वतर्फ नै 19,800 रुपियाँ रहेको छ। आर्थिक वर्ष 2076-77 अर्थात् यो चालु वर्ष 2076 श्रावण 1 देखि 2077 असार मसान्तसम्ममा हामीले यस संस्थाले तय गरेको वार्षिक बजेटिङ, आय व्यय तथा कार्ययोजना प्रस्तुत गरिदिनु हुन यसै संस्थाका कोषाध्यक्ष कुसुम मिलन नेपालज्यूलाई म यस माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
तर्फ अन्य कोषमा छैन। अन्य दायित्वमा 70,370, जोखिम बेहोर्ने कोषमा 27,000, 2,77,000, सेयर पुँजी 31,04,000, 31,45,600, अनुदान हिसाब 32,440,929 रुपियाँ, निक्षेप हिसाब 2,32,00,262 रुपियाँ, भुक्तानी दिनुपर्ने हिसाब 1 करोड, तिर्नुपर्ने ऋण सरी 1 लाख, तिर्नुपर्ने हिसाब 8,69,000, आयकर व्यवस्था 27,447 रुपियाँ 8 पैसा, जम्मा 3,39,89,508 रुपियाँ 46 पैसा।
क्रमलाई अगाडि बढाउँदै मन्तव्यको क्रमसँग जोड्न चाहन्छु। आजको यस अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 14औं वार्षिक साधारण सभा एवं चौथो अधिवेशनको यो गरिमामय सभालाई आफ्ना भनाइसहित शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुन साना किसान कृषि सहकारी संस्था लिमिटेडका उपाध्यक्ष श्री गीतानाथ अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
चौथो अधिवेशन र यो 14औं वार्षिक साधारण सभा सफलताका साथ पूर्ण होस्, यो शुभेच्छा राख्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र संस्था साना किसान कृषि सहकारीको संस्थाबाट। अब यहाँ सुन्न पर्ने कुरा धेरै सुनियो। म एउटा सेयर सदस्य पनि हो यो संस्थाको। आय व्यय विवरण सुनियो, आगामी चाहिँ वार्षिक बजेट सुनियो, नीति तथा कार्यक्रम हामीले यहाँ सुन्ने मौका पायौँ। र सरसर्ती हेर्दाखेरि अहिले भइरहेको यो मौजुदा समितिले एउटा संस्था कोठामा सञ्चालित थियो र कोठाबाट आज आफ्नै मालिक भइएको छ। हामी सेयर सदस्यलाई यो समितिको पहल कदमीले हामी आज यत्रो भवनको आफ्नै भवनको अगाडि बसेर यो सुनिराखेका छौँ। हामीले हाम्रो कार्यक्रम सञ्चालन गरिराखेका छौँ। हामी मालिक भएको छौँ। यसमा सर्वप्रथम अहिले भएको समितिलाई, अध्यक्षसहित सम्पूर्ण टिमलाई, यो एउटाको मात्रै बलले हुने होइन, टिमलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब यो आर्थिक रिपोर्ट नै सरसर्ती हामीले हेर्दाखेरि हामी त अब साना किसानमा पनि ठुलो संस्था छ, लगानीको हिसाबले र सेयर सदस्यको हिसाबले त योभन्दा हामीले साना किसान ठुलो छ। तर हामी चाहिँ के छौँ भन्दाखेरि सबै बाहिरको अर्काको पैसा मात्रै ल्याएको छौँ। साना किसानले ल्याएको चाहिँ अर्काको पैसा, खालि अर्काको पैसा ल्याउने अनि उसले चाहिँ हामीलाई धेरै ब्याज लगाउने अनि हामीले पनि धेरै ब्याज लिनुपर्ने। अहिले पनि म आएर त्यहाँ एकछिन बस्दाखेरि निकै गाली खायो, तपाईँहरू खालि ब्याज मात्रै धेरै लिने अनि हामीलाई चाहिँ केही सहुलियत छैन भन्ने। अब हामीलाई आफ्नै बाध्यता र परिस्थिति छ। मैले भने साना किसानमा चाहिँ ठुलो एमाउन्ट 35 करोडभन्दा माथि, हामी अहिले 50 करोडको लगानी गरिरहेका छौँ साना किसान कृषि सहकारी संस्थाले। त्यो मध्ये 35 करोडभन्दा माथि हामीले बाह्य पैसा ल्याएको छौँ। अनि त्यो बाह्य पैसाको ब्याज दर चाहिँ 12.75, अनि हामीले जम्मा 1 रुपियाँ 25 पैसा खाएर 14%मा यहाँहरूलाई लोन लगानी गरिरहेका छौँ। त्यस कारणले पनि हामीले समग्रमा ब्याज घटाउन नसकिएको तितो अनुभव हामीसँग छ। तर यहाँ चाहिँ म के देख्छु भन्दा यहाँ हाम्रो संस्थाको असार मसान्तसम्मको लगानी चाहिँ जम्मा 2,33,28,461। तपाईँको यो मध्ये त हामीसँग कति रहेछ भन्दाखेरि 1,82,00,000 त हाम्रै आफ्नै निक्षेप रहेछ। त्यो मध्येको नि तपाईँको सेयर रकम र जगेडा कोषको पैसा, संरक्षित पुँजी कोष भन्छ, यसमा चाहिँ तपाईँको लगभग 25-26 लाख सेयर पुँजी चाहिँ तपाईँको 26,45,600 भनेपछि त हामी लगभग 2 करोड 33 लाख मध्ये तपाईँको 2 करोडभन्दा माथि त हाम्रो आन्तरिक पुँजी रहेछ। जबसम्म हाम्रो आन्तरिक पुँजी धेरै हुन्छ, हामीले सस्तो ब्याज दरमा ऋण पाउन सक्ने र संस्था अगाडि लान सक्ने वातावरण बन्छ। त्यस कारणले हामी जति सकेको सेयर जम्मा गर्ने र जति सकेको हामीले बचत जम्मा गर्ने र निक्षेप सङ्कलन गर्नतर्फ हामी लाग्नुपर्ने।
सम्मान कार्यक्रमको प्रारम्भमा हाम्रो यस अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्था लीमा आफ्नो नाममा बचत गर्ने बालबालिकाहरूलाई केही हौसलापूर्ण होस् भन्ने आशाले केही सानो उपहार प्रदान गर्ने कार्यक्रम रहेको छ। यसै क्रममा यस पुरस्कार तथा उपहार वितरण कार्यक्रममा उपहार वितरण गरिदिनु हुन आजका प्रमुख अतिथि एवं खैनपा वडा नम्बर 12 का वडाध्यक्षज्यूलाई म अनुरोध गर्छु। त्यस्तै पुरस्कार वितरणमा पुरस्कार प्रदान गरिदिनु हुनको लागि विशिष्ट अतिथि बुढीराप्ती उपभोक्ता समितिका अध्यक्ष, निवर्तमान अध्यक्ष श्री नारायण दत्त तिमिल्सिनाज्यू, त्यस्तै आजका सभाध्यक्ष संस्था अध्यक्ष कल्याण प्रसाद लटौलाज्यू र टिका प्रसाद टिका लगाइदिनु हुन यस संस्थाका कोषाध्यक्ष श्री कुसुम मिलन नेपालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र धेरै बाल बचत शीर्षकमा बचत गर्न सक्षम 5 जना बालबालिकाहरूलाई बचत गरेका 5 जना, धेरै बचत गरेका 5 जना बालबालिकाहरूलाई पुरस्कार तथा उपहार, सानो उपहार प्रदान गर्नको लागि म यहाँ नाम बोलाउँछु। सबैभन्दा धेरै बचत गर्ने 5 जना बालबालिकाहरूको मध्ये निश्चल चौधरी, खैरेनी नगरपालिका वडा नम्बर 12 कुमरोज, अर्थात् उहाँको अभिभावक ज्यूलाई अगाडि आई उपहार लिइदिन म अनुरोध गर्दछु। र विभिन्न कारणबाट हामीले आकांक्षा चौधरी एवं उहाँको अभिभावक, आकांक्षा चौधरी एवं अभिभावक, ए ईशा नै आइपुगेका छिन्, बहिनी ईशा। त्यस्तै गरी स्वैच्छिक ताली बजाइदिनु हुन समेत म उपस्थित सम्पूर्णमा आग्रह गर्दछु। र एकदम आजका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै सङ्गम महिला उपभोक्ता समूह कपियाका समूह कपियाका सचिव मित्रलाल श्रेष्ठज्यू, उहाँलाई पनि देखिरहेको छु, उहाँलाई पनि सम्मान ग्रहणको लागि म यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। तुलसा थापाज्यू, उहाँलाई पनि मैले अगाडि नै देखिरहेको छु, उहाँलाई पनि यस सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उद्यम विकास महिला उपभोक्ता समूह घोक्रेलाका सचिव महालक्ष्मी ढुङ्गानाज्यू, उहाँलाई पनि मैले देखिरहेको छु, अगाडि आई सम्मान लिइदिनु हुन अनुरोध गर्दछु। सीता नेपालज्यू, त्यस्तै उद्यम धेरै व्यक्तिगत बचत गर्ने गङ्गा महतो कुम्रो साथ भनेका थिएँ, मैले भर्खरै उहाँलाई देखेँ, अगाडि आई सम्मान लिइदिनु हुन अनुरोध गर्दछु। अगाडि आई सम्मान लिइदिनु हुन अनुरोध गर्दछु। ल सचिव दाजु तुलप्रसाद उप्रेतीज्यू पनि आइपुग्नु भएको छ, सम्मान लिइदिनु हुन अनुरोध गर्दछु। अगाडि आइदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै बोटे माछा पालन महिला समूह, बोटे माछा पालन महिला समूह अध्यक्ष सुनिता भट्ट। त्यस्तै दराई माछा पालन महिला समूह अध्यक्ष दिलमाया दराई। त्यस्तै दराई होमस्टे व्यवस्थापन समिति अध्यक्ष प्रतिमा दराई, उहाँहरू सबैले अगाडि आए। इन्द्रेणी तमाङ आमा समूह विष्णु सम्मान लिइदिन अनुरोध गर्दछु। र अब हामी समूहलाई पुरस्कृत गर्ने कार्यक्रममा अगाडि बढ्दैछौँ। सबैभन्दा धेरै समूहलाई पुरस्कृत गर्ने कार्यक्रम अन्तर्गत मैले चाहिँ पहिलोबाट पुग्छु। 32 थियो, अहिले 968। पुरस्कार रकम रु 1000 नगद। नेतृत्व रूपमा चाहिँ उहाँ अगाडि जानुभएको छ। आठौँ नम्बरमा परेको छ यो समूह, पुरस्कृत रकम 2000 छ भने 2500, स्थान छैटौँ। त्यस्तै पाँचौँ नम्बरमा सिसानी महिला उपभोक्ता समूह सिसानी, अध्यक्ष देवक, बचत रकम 3,55,159, पुरस्कार रकम नगद रु 3000। बचत रकम 4,68,571, पुरस्कार रकम 3500 नगद, रकम नगद रु 4000। त्यस्तै दोस्रो नम्बरमा पर्न सफल महतो, सचिव बिन्दा चौधरी समूहको पुरस्कार लिइदिन हुन म त्यसै समूहका सदस्य हाम्रा सहव्यवस्थापक उषा किरण चौधरी लिइदिन अनुरोध गर्दछु। पुरस्कार रकम रहेको छ नगद रु 5000। पुरस्कार रकम नगद रु 5000। ल, उहाँहरू आज जुन मन्तव्य व्यक्त गरिदिनु हुन आजका हाम्रा विशिष्ट अतिथि एवं बुढीराप्ती उपभोक्ता समिति मध्यवर्ती क्षेत्रका निवर्तमान अध्यक्ष दाजु नारायण दत्त तिमल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
समयले नेटो काटिसकेको छ, यहाँहरू सबै आत्तिसक्नु भएको छ, कुर्सी खाली भइसक्यो। यहाँ जो जो बाँकी हुनुहुन्छ उहाँहरूको पनि मन यहाँ छ, तन यहाँ छ, मन घर गइसक्यो, जुरुक जुरुक भइसक्नु भएको छ। अब मैले धेरै नै कुरा भन्न खोजेको थिएँ, अब म धेरै कुरा भन्नतिर लाग्दिनँ, म आफ्नो मन्तव्यलाई छोट्याउन चाहन्छु। सर्वप्रथम त म यस संस्थाको आजको साधारण सभा, 14औं साधारण सभा एवं सातौं अधिवेशनको चौथौं अधिवेशनको सफलताको म शुभकामना दिन चाहन्छु। र सर्वप्रथम त म के भन्न चाहन्छु भने समग्रमा संस्थाको क्रमिक रूपमा प्रगति हुँदै गएको छ। संस्थाको संस्थागत विकास भौतिक पाटोमा, त्यसै गरी वित्तीय पाटोमा, सबै पाटोहरूमा बिस्तारै क्रमिक रूपमा प्रगति हुँदै गएको छ। अब यो सबै यहाँहरूकै कारणले हो, तपाईँ हामी सबैको कारणले, सञ्चालक समिति, लेखा समिति, सल्लाहकार र एवं सम्पूर्ण यहाँहरू चाहिँ सेयर सदस्यहरूकै लगावको कारणले र इमान्दारिताको कारणले आज संस्था यो ठाउँसम्म पुग्न सफल भएको हो। र म धेरै कुराहरू भन्न चाहन्न, एक दुईटा कुराहरू मात्र भन्न चाहन्छु। पहिलो कुरो त के भने अहिले जम्मा समूह सदस्य हाम्रो 88वटा, 88वटामा 52 54वटा कतिवटा मात्र यस संस्थामा आबद्ध हुनुहुन्छ, त्यो पनि पुरै सक्रिय हुनुहुन्न। म के अनुरोध गर्न चाहन्छु भने, के सुझाव दिन चाहन्छु भने, बाँकी रहेका 88वटा चाहिँ समूहमध्ये जति बाँकी हुनुहुन्छ यो संस्थामा आबद्ध हुन, सबैलाई आबद्ध गराउनु पर्यो र सबैलाई सक्रिय बनाउनु पर्यो। अनि मात्र हाम्रो संस्था बलियो भएर अगाडि जानेछ भन्ने मैले सल्लाह एवं सुझाव दिन चाहन्छु। र यो संस्थालाई जन्माएको पनि बुढीराप्ती मध्यवर्ती उपभोक्ता समितिले हो। यसलाई हुर्काउने, बढाउने, फलाउने जिम्मेवारी पनि मध्यवर्ती उपभोक्ता समिति, बुढीराप्ती उपभोक्ता समितिकै हो। यसलाई आवश्यक पर्दा सल्लाह दिने, सुझाव दिने, आर्थिक सहयोग, प्राविधिक सहयोग, यसको अनुगमन गर्ने, नियमन गर्ने छाता सङ्गठन बुढीराप्ती उपभोक्ता समिति नै भएको हुनाले अहिलेसम्म आवश्यकता अनुसार सहयोग गर्दै गएको मैले यहाँहरूलाई अवगत गराउन चाहन्छु। र म अर्को के पनि सल्लाह सुझाव दिन चाहन्छु भने अलिकता संस्थाले बचतका नीति, लगानी नीति र असुली नीतिमा पनि अलिकता ध्यान दिनुपर्ने मैले महसुस गरेको छु। यसको स्पष्ट बचत, लगानी र असुली नीति नै बनाएर चाहिँ अगाडि गयौँ भने हामी धेरै नै मजबुत भएर अगाडि बढ्नेछौँ।
आजका हाम्रा प्रमुख अतिथि खैरेनी नगरपालिका वडा नम्बर 12 का वडाध्यक्ष श्री टिकाराम तिमल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
रकम छुट्याइएको छ र विभिन्न शीर्षकहरूमा त्यो अनुदान दिने क्रम सूचना प्रकाशित भएको हुनाले खैरेनी नगरपालिका कृषि शाखामा सम्पूर्ण यहाँ उपस्थित सेयर सदस्यहरू र हामीले डेरीहरूमा अलि जमात भएको ठाउँहरूमा पनि सूचना गरिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। हाम्रो कृषि शाखामा पछि आएर वडामा भन्नुहुन्छ, यो सूचना नगरपालिकाको विभिन्न शाखाबाट प्रकाशित भएको हुन्छ। सबैले ध्यानपूर्वक हामी त्यसलाई मनन गऱ्यौँ, हेऱ्यौँ भने हामीले त्यो कार्यक्रममा सहभागी हुने मौका पाउनेछौँ। त्यो मौकालाई हामीले छोड्नु हुँदैन, त्यो मौकालाई हामीले लिनुपर्छ भन्ने कुराहरू राख्न चाहन्छु। त्यस्तै गरी अर्को हाम्रो पशु शाखाबाट पनि, भेटनरी शाखाबाट पनि गोठ सुधारका कार्यक्रमहरू लगायत एनालाइजर मेसिन, अन्य मेसिनहरूको पनि एउटा चाहिँ हाम्रो अनुदानको कार्यक्रमहरूको सूचना प्रकाशित भएको छ र हाम्रो डेरी व्यवसायी साथीहरू यहाँ मैले देखिरहेको छु। 12 नम्बरको 3वटा डेरीका अध्यक्षज्यूहरूलाई पनि देखिरहेको छु, 13 नम्बरका 3वटा डेरीका अध्यक्षज्यूहरूलाई पनि देखेको छु। भेटनरी शाखाबाट पनि अनुदानका हाम्रा कार्यक्रमहरू अस्ति भर्खर मलाई हिजो मात्र पत्रचार भएको थियो, सायद 13 गतेतिर यो सूचना प्रकाशित भएको छ। हाम्रो 10-15 दिनको म्याद राखेर सूचना प्रकाशित भएको हुनाले तपाईँहरूले भेटनरी शाखा खैरेनी नगरपालिका भेटनरी शाखामा गई सम्पर्क गरी अनुदान कार्यक्रममा आफ्नो डेरीहरूलाई पनि र आफ्ना किसानहरूलाई सहभागी गराउनुहुनेछ भन्ने पूर्ण विश्वास लिएको छु। र सँगसँगै आज धेरै कुराहरू नराखिकन हामीले हरेक आर्थिक गतिविधिका विषयमा सुन्यौँ र अब हामी आज विशेष साधारण सभा मात्र नभइकन यो आज हाम्रो अधिवेशन पनि वर्ष पनि भएको हुनाले हामी अलि बस्नुपर्ने र यसलाई सर्वसम्मत हिसाबले एउटा समिति चयन गर्नुपर्ने थियो, तर हाम्रो उपस्थिति अब अलि थोरै मात्रै छ। त्यसै कारणले म धेरै समय नलिकन यस अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाले खैरनी नगरपालिका वडा नम्बर 12 को कार्यालयलाई प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरी आज आफ्नो शुभकामना मन्तव्य राख्ने सुअवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति हृदयदेखि आभार प्रकट गर्दै आजको यो साधारण सभा र अधिवेशन पूर्ण रूपमा सफल रहोस् भन्ने शुभकामनाका साथ मैले मन्तव्यलाई छोट्याएँ र फेरि पनि सम्पूर्ण उपस्थित शेरधनी महानुभावहरू बसेर अन्तिमसम्म कार्यक्रममा बसिदिनुको लागि आग्रह गर्दै यस कार्यक्रमको सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
कार्यक्रमको पहिलो उद्घाटन सत्रको समापनका साथसाथै दोस्रो अधिवेशन सत्रको शुभारम्भ सहित र आफ्नो मन्तव्य व्यक्त गरिदिनु हुन आजका सभाध्यक्ष यस संस्थाका अथवा अन्नपूर्ण मध्यवर्ती बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष श्री कल्याण प्रसाद लटौलाज्यूलाई यस माइक्रोफोनमा म आमन्त्रण गर्दै यस मञ्चबाट म ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।
यो अघि जे जे कुराहरू प्रतिवेदनहरू प्रस्तुत भए तिनीहरूलाई पास गर्नुपर्ने थियो। अब यो त ताली बजाउने मान्छे पनि छैन, जे जम्मैले ठिक छ भनेर जानुभयो जस्तो लाग्यो मलाई। त्यही भएर त्यो चाहिँ अब मौन सहमति नै भएर जानुभयो होला जस्तो लाग्यो। र हाम्रो अलिकति म केही कुरा राख्न चाहन्छु आफ्नो विषयमा, जुन मैले अध्यक्ष भएर 4 वर्ष काम गरेँ यो संस्थामा, निकै गाह्रो महसुस पनि भएको थियो र सजिलो महसुस पनि भएको थियो। गाह्रो यस हिसाबमा भएको थियो, हामीसँग पुग्ने प्रशस्त पैसा थिएन, घर बनाउन पुग्ने प्रशस्त पैसा थिएन। अनुदानका कुराहरू ल्याउने कुराहरूमा अब नमस्ते गरेर पनि खुट्टा ढोक्न पर्ने पनि हुन गयो, गाह्रो भयो त्यो विषयमा चाहिँ। सजिलो यस अर्थमा भयो कि यो टिमले, जुन मेरो यो म अध्यक्षको टिम छ, यो टिमले मलाई धेरै सहयोग गर्नुभयो। कुनै दिन पनि अध्यक्ष त यस्तो भनेर कुनै दिन पनि भन्नु भएन। मैले लगेको प्रस्तावमा सजिलैसँग यो चाहिँ राम्रै हो रहेछ है यो प्रस्ताव ल्याएको अध्यक्षले भनेर सर्वसम्मतबाट निर्णय भएको छ। कहिले पनि कुनै दिन पनि कति बैठक 4 वर्षमा कति बैठक बसियो, कुनै दिन पनि बहुमतीय तरिकाले बाजाबाज गरेर निर्णय भएको छैन, सर्वसम्मतिले भएको छ। यस हिसाबमा म खुसी छु र सबै कार्य समितिका साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु यो 4 वर्ष राम्रोसँग तपाईँहरूले मलाई सहयोग गरिदिनु भएकोमा। र यो एक कार्यकालमा कनिकुथी कतैबाट अलिअलि अनुदानका पैसाहरू ल्याएर अनि अलिअलि संस्थाको तर्फबाट हालेर यतिसम्म भवन बनाएर अलिकति अफिस जस्तो बनाउन सफल भइयो। अब एक कार्यकाल फेरि थप्न पाएदेखि, यही समितिले गर्न पाएदेखि यसका अपुरा कामहरू जस्तै छन्, पर्खालका कुराहरू छन्, माथि ट्रस्टको ऊहरू कुरा छ, बैठक हल छैन। आफूले सुरु गरेको काम कम्तीमा पुरा गर्न पाएदेखि हुन्थ्यो भन्ने लाग्दो रहेछ अध्यक्ष भएपछि। त्यसैले म शेयर सदस्यज्यूहरू त गइसक्नुभयो, अलिक ठुलै मासमा भन्ने विचार थियो, मासबाट के आउँदो रहेछ त प्रत्युत्तर, के नआउन ठडाएर कहाँ तैँले यस्तो गरेको त कहाँ बन्न पाउँछस् भन्ने आउँथ्यो कि होइन, ठिकै गरेको छ यसलाई दिउँ नि त भन्ने आउँथ्यो कि, त्यो सुन्ने विचार थियो।
तर यो मास कम भएको कारणले गर्दाखेरि फेरि पनि म सेयर सदस्यहरूलाई के भन्छु भने एकपटक यही समितिले दोहोऱ्याउन पाएदेखि यो कामहरू पुरा हुने थियो कि भन्ने लागेको छ। भन्दै म प्रस्तावहरू 1 नम्बरदेखि पास गर्ने, यहाँहरूले ताली बजाएर पास गरिदिनु होला।